यो मान्छेको भिडियोहरू हेर्नु भएको छ? ट्राफिक लाइट फलो नगरेर जेब्रा क्रसिङ क्रस गर्नेहरूलाई झ्यामका झ्याम हानिरहेछ। यो मान्छेको भिडियोहरू एकदम भाइरल छ, इन्स्टाग्राममा, टिकटकमा, फेसबुकमा सबैतिर भाइरल छ। सबैलाई खुल्दुली हुनसक्छ, यो मान्छे कहाँको, किन यसरी गरिरहेको छ, पुलिसहरूले यसलाई केही पनि गर्दैन कि, न यो गभर्मेन्टकै इम्प्लोइ हो कि, न पुलिस नै हो कि के हो भनेर सबैलाई खुल्दुली होला होइन। यसको सबै एन्सर म दिन्छु, भिडियो पुरा हेर्नु होला है त। यो भिडियोहरू सबै डोमिनिक रिपब्लिक भन्ने देशबाट आइरहेको छ। यो भिडियो बनाउने व्यक्ति र यो भिडियोमा त्यो मान्छे कुट्ने व्यक्तिको नाम चाहिँ यसिन हो। यो व्यक्ति न त कुनै गभर्मेन्टले खटाएको व्यक्ति हो, न त कुनै प्रशासनले खटाएको व्यक्ति हो, न त कुनै पुलिस हो, न केही हो। यो व्यक्ति एउटा सिटिजन हो। यो व्यक्तिको काम भनेको चाहिँ कन्टेन्ट क्रिएसन गर्नु हो। कन्टेन्टहरू बनाउँछ र भाइरल गराउँछ। यो कन्टेन्ट क्रिएसनमा आउनुभन्दा अगाडि चाहिँ एउटा ट्याक्सी ड्राइभर थियो। ट्याक्सी चलाउँदाखेरि अरू व्यक्तिहरूले रुल फलो नगरेको देख्दाखेरि वा आफ्नै साथीहरूले रुलहरू फलो नगरेको देख्दाखेरि यसलाई एकदम विरक्त लाग्थ्यो। यस्तो स्थितिमा यसले अब यसलाई कसरी सुधार्ने त, गभर्मेन्टले त केही गर्न सक्दैन, गभर्मेन्ट त हेरेर बस्छ, अब यसलाई सुधार्नु पर्यो भनेर चाहिँ क्यामेरा बोकेर सडकमा निक्लिन्छ। जसले ट्राफिक रुल फलो गरिरहेको छैन, जसले जेब्रा क्रसिङ क्रस गरिरहेको छ, त्यसलाई कुर्दै सबक सिकाइरहेको छ। सबैले ट्राफिक रुल फलो गर्नुपर्छ भनेर जबरजस्ती गराइरहेको छ। यो व्यक्तिको कारण अहिले सहरमा ट्राफिक रुल एकदम व्यवस्थित भएको छ भन्ने कुरा पनि आइरहेको छ। मान्छेहरूलाई बाटो काट्न सजिलो भइरहेको छ, मान्छेहरू एकदम सचेत भइरहेका छन्, जे गरिरहेका छन् यसिनले राम्रै काम गरिरहेका छन् भन्ने फिडब्याकहरू पनि एकदम आइरहेको छ। तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नु है त।